बिस्किट चाहिँ देखिँदैन।
रमित दाई, यति बेला तपाईँ चितवन आउनु भएको छ होइन, के छ चितवन आउनुको कारण चाहिँ के हो यो?
हजुर हजुर। यो जुन देखिरहनु भएको छ संरक्षण केन्द्र लगायत विभिन्न ठाउँमा चाहिँ अब यो विपदको समयमा होइन आफूले जे जस्तो गर्न सकिन्छ एक किसिमको राहत भनौँ या सहयोग भनौँ, त्यसको कारणले आएको।
जस्तो तपाईँ चाहिँ पछिल्लो समय अमेरिकाबाट नेपाल आएपछि अलिकति चाहिँ अलि सामाजिक कार्यमा चाहिँ अलिक सक्रिय देखिरहेको छौँ हामीले होइन।
यस्तो थियो, यो पालि म अमेरिका अलिक बढी बसेँ, 4 महिना बसेँ, नत्र म 1 महिनाभन्दा बढी बस्दैन थिएँ। यो 4 महिनामा बस्दाखेरि जुन यहाँ एक किसिमको विपत्तिहरू किन मैले भोगेर गएको थिएँ नि त, म त लकडाउन पछाडि नै गएको थिएँ। त्यहाँबाट आइसकेपछि ल केही गरौँ नि त, अब यो केही गर्नुपर्छ भन्ने किसिमको एउटा त्यो भएको भएर अब आफूले सक्दो आफूले आफूबाट जति हुनसक्छ त्यो गरिरहेको छु।
अब जस्तो काठमाडौँ, अब चितवन, पूर्व धेरै ठाउँमा दिइसक्नुभयो।
हजुर
अब यो चाहिँ अब सहयोग गर्ने भनेपछि सबभन्दा पहिला त आर्थिकै कुरा आउँछ, पैसा व्यवस्थापन कसरी गर्नुभएको छ तपाईँले चाहिँ?
हजुर। यस्तो छ, जुन तपाईँले झापामा देख्नुभयो, पर्सामा जुन देख्नुभयो, त्यो मेरो फाउन्डेसन छ, इन्ट्रा फाउन्डेसन, त्यो फाउन्डेसन मार्फत गरेको। र यी चिज चाहिँ यो व्यक्तिगत हो, यो चाहिँ व्यक्तिगत गरिरहेछौँ हामीले होइन, जहाँ जहाँ हामीले सकिरहेछौँ त्यहाँ व्यक्तिगत छ। त्यो ह्युज स्केलमा चाहिँ मेरो फाउन्डेसनले गरिरहेछ, जुन झापाहरूमा तपाईँहरूले देख्नु।
जस्तो अहिले चाहिँ अलिकति चाहिँ यो लकडाउन पोहोरदेखि नै अलिकति सामाजिक कार्यमा कलाकारहरू, अब अभियन्ताहरू अलिकति यो विपदको बेलामा मात्रै देखिएको छ, मान्छेले अलि खान नपाएको, अलि विपद देखिएको छ।
हजुर
तर यो भोकमरी त लगभग अरू बेलामा पनि थिए, यो बेलामा मात्रै मान्छे बढी सक्रिय हुने होइन, अरू बेलामा चाहिँ त्यति धेरै सक्रिय नहुने। अब रवि ढुङ्गाना चाहिँ अब भोलिका दिनमा पनि, अब भोलि यो कोरोना गएपछि पनि भोलि दुखी गरिब त कति छन्, कति असहायहरू त होइन, त्योहरूको सेवाको लागि यसरी निरन्तर लागिरहनुहुन्छ तपाईँ?
होइन, म पहिला पनि लागेको, जस्तो भूकम्पको बेला पनि म लागेको थिएँ, तर यसरी मिडिया मार्फत लागेको थिएँ, व्यक्तिगत रूपमा आफै जाने आफै किसिमको गरेको थिएँ, नलागेको होइन। अहिले पनि लागेको चाहिँ योभन्दा अगाडिको लकडाउनमा पनि मैले गरिरहेको थिएँ होइन। अब हेरौँ कहिलेसम्म गर्न सकिन्छ, आफूले जहिलेसम्म गर्न सकिन्छ म गरिरहनेछु।
अब चाहिँ हामी रवि ढुङ्गानालाई चाहिँ अब नायक सँगसँगै अब होइन चलचित्र त अझ कम भइरहेको छ, तपाईँको आफूले निर्माण पनि गर्न थाल्नु भएको छ। अब चाहिँ हामी अब पर्दाको नायकको रूपमा चिन्थ्यौँ भने अब चाहिँ समाजको नायकको रूपमा रवि ढुङ्गानालाई यसरी सधैँ देख्न पाइन्छ।
म कोसिस गर्छु, मैले अब सक्दो कोसिस गर्छु म।
हस्, धन्यवाद।
Thank you.
यो चाहिँ तपाईँको चेपाङ जातिको जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने सामग्रीहरू र उनीहरूले उत्पादन गरेको डोको, डालो, नाङ्लो, माङ्लो यो चाहिँ तल बजार झारेर गाउँमा झारेर अन्नसँग बाँड्ने, कोही पैसामै बेच्ने, अनि त्यसपछि उनीहरूले अन्न टिपेर लैजाने। विशेष गरी दसैँ मान्ने बेलामा अधिकांश चेपाङहरूले डोको बोकेर तल ल्याएर डोको बेच्छन् अनि किनेर लैजान्छन्। अन्नमा टिपेर साँझ खाना उनीहरूले यो दसैँ मनाउँछन्। यो चाहिँ चेपाङ जातिहरूले प्रयोग गर्ने र उनीहरूले बनाएको सामग्री। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो चेपाङ म्युजियम हो। त्यहाँ यो चेपाङको अरू पनि दुईवटा म्युजियम छन्, तर त्यो नगण्य हो। त्यो बृहत रूपमा धेरै सामान संग्रहण यो चाहिँ चेपाङले पूजा गर्ने भगवान् हो।
यो के हो, यो मूर्ति यस्तो बनाएको? ए उहाँहरूले पूजा गर्ने भगवान्, कुन भगवान् हो?
भगवान् विष्णु भगवान्।
विष्णु भगवान्।
विशेषतः
उता देख्यो यहाँ विष्णु भगवान्, उहाँ चाहिँ
विशेषतः चेपाङहरू प्रकृति पूजक हुन्। एउटा प्रकृति पूजकको रूपमा यसलाई एउटा विष्णु भगवान्को रूपमा पूजा गरे, यसलाई प्रकृति पूजकको रूपमा उनीहरूको कुलदेवता होइन, प्रकृति हो, प्रकृति। अनि यो चाहिँ यसकै कारणले गर्दा नै केही पर्यटकहरू चाहिँ यो हेर्नलाई आउनुभयो चौडामा।
को छ पहिला?
आउँदैन, आउँदैन।
अलिक बलियो बलियो मान्छे आउनु पऱ्यो। कतिको बलियो रहेछ हेरौँ है, कतिको बलियो रहेछ हेरौँ।
तपाईँ कस्तो बलियो हुनुहुँदो रहेछ। आइसक्यो आइसक्यो केटाहरू।
ल ल
पक्नु।
बग्नु।
ल,
हजुर हजुर हजुर।
हुन्छ
हजुर हजुर हजुर।
पढ्दै हुनुहुन्छ, कोही कतिजना घरमा गइरहनु भएको छ।
कोही घरमा जानु, धेरै त घरमा जानु भएको छ, अब यो सकिएपछि आउनुहुन्छ।
मेरो डायलग सुन्ने भने हो, मसँग भन्ने पनि भन्नु।
हो हजुर।
कुन चाहिँ डायलग याद छ? मान्दिनलाई मान्दिने हो, थाहा छ? ए
हेर्छ नि त यिनीहरूले।
है, मान्दिनेलाई मान्दिने हो, सानदिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. ल मैसँग भन त अब, मान्दिनेलाई मान्दिने हो, गुन्द्रुक ढेँडो पावर, गुन्द्रुक ढेँडो पावर 24 our नै हुनुपर्छ है। अब तिमीहरू मध्येबाट डक्टर र इन्जिनियर बन्दै हुनुहुन्छ होइन। अब तिमीहरू पनि अझ राम्रो पढेर उहाँहरूभन्दा अझ ठुलो मान्छे बन्नु, बुझ्यो होइन? अनि मान्दिनेलाई मान्दिने हो, सानदिनेलाई चाहिँ हानिदिने हो, बुझ्यो होइन?
छोरीले र यस बालकलाको सेवा गर्न मन्जुलाई सफल हुन्छ।
दाजुहरू जसले यति धेरै माया गरेर यो यस्तो यो बर्सातको समयमा यो अहिले हामीलाई बाहिर निस्किन यति कठिन गाह्रो छ, यो कोभिडको बेलामा पनि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन मञ्जुश्री असहाय संरक्षण केन्द्रमा संरक्षित यी बच्चाहरू मेरो पनि भान्जा भान्जी हो, म पनि एउटा अभिभावक हो र मेरो मन्जु बहिनीको पनि म एउटा दाजु हो भनेर जुन एउटा मानवीय कार्य गर्नको लागि एउटा छाती चौडा गरेर आउनुहुने मेरा आदरणीय दाजु, विशेष गरी मेरो आदरणीय दाजु रवि ढुङ्गाना दाजुप्रति नमन गर्न चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु।
लाइट अफ भयो कि लाइट भयो? लाइट अफ भयो।
वास्तवमै त्यस्ता मानवहरू जन्मियो भने हामी कोही दुखी पीडित हुन पर्दैन जस्तो लाग्छ।
बाबु
वास्तवमै म दाजुलाई यस संस्थामा एकदमै हृदयदेखि सम्मानसहित स्वागत गर्न चाहन्छु र आजका यस यो सहयोग यो हस्तान्तरण कार्यक्रमका पनि सभा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथि आदरणीय दाजु मेरो एकदमै मलाई यो ठाउँमा पुर्याउनु हुने मेरा बाबा समानका मेरा दाजु दीपक खाँडज्यू, त्यसै गरी आदरणीय दाजु जीवन कुमार पौडेलज्यू, त्यसै गरी आदरणीय दाजु जयकृष्ण बस्नेतज्यू, त्यसै गरी आदरणीय रवि दाजु, त्यसै कीर्ति बहिनी यस संस्थाका सल्लाहकार एकदमै सहयोगी दाता भरत थापा मगरज्यू र यहाँ संरक्षित छोराछोरी, तपाईँ सम्पूर्णमा तपाईँहरूकै म बहिनी र यी छोराछोरीको म आमा, तपाईँहरूले साथ दिनुभयो जसको कारणले गर्दा आज म यी असहाय यी अबोधहरूको आमा बनेर यो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा आफ्ना हरेक खुसीका ती क्षणहरूलाई बिर्सेर यो बच्चाहरूसँग रम्न मलाई प्रेरित बनाउनु हुने तपाईँ सम्पूर्णलाई फेरि पनि यस संस्थामा स्वागतसहित सम्मानसहित यस संस्थामा तपाईँहरूलाई फेरि स्वागत गर्दै म मन्जु नमस्कार गर्न चाहन्छु। र म आज एकदमै भावुक पनि भइरहेको छु आज मेरो दाजुहरूलाई देख्दाखेरि, किनकि यो चरणमा यहाँसम्म पुग्दाखेरि धेरै दुःखहरू, कष्टहरू, अवरोधहरू आए। धेरै दुःख कष्टलाई धेरै छेल्दै छेल्दै झेल्दै कति दुःखका दिनहरू थिए। हिजो एक बोरा चामल कसैले ल्याइदिनु हुन्थ्यो भनेर बाटो हेर्ने हाम्रो यी आँखाहरू आज मेरो दाजुहरूको माया साथले गर्दा आज हामी यो हाम्रो आफ्नै भवन हो। तपाईँहरू अहिले दाजुले सोध्नु भएको थियो, यो हाम्रो आफ्नै भवन हो र यो जग्गा सरकारी जग्गा जसले ती दाताहरूलाई पनि सम्झिन चाहन्छु। तत्कालीनका सिडिओ साहब जितेन्द्र बस्नेतलाई धन्यवाद दिन चाहन्छु, तत्कालीन एसपी साहब सुशील सिंह राठौरलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभयो, साथ दिनुभयो र राजन श्रेष्ठ दाजु र हाम्रो वडा अध्यक्ष बाबुराम दाजुको सहयोगले हामीले जग्गा उपलब्ध भयो। त्यसपछि हामीले ती दाताहरूलाई सम्झिनै पर्छ जसको साथ सहयोग मायाले गर्दा कसैले 50 बोरा सिमेन्ट, कसैले 100 बोरा, कसैले 10 बोरा। कुनै ठाउँमा हामी जाँदाखेरि दीपक खाँडको बहिनी होइन भन्नुहुन्थ्यो, अनि मलाई लाग्थ्यो दीपक खाँडको बहिनी भएर पनि तपाईँलाई एक बोरा सिमेन्ट दिनु भनेर तपाईँलाई अप्ठ्यारो लाग्दैन, हामी 50 बोरा दिन्छौँ नि, दीपकजी मेरो साथी हो नि भन्ने त्यस्ता दाताहरू नि निस्किनु भयो।
लाइभ आइसक्यो आइसक्यो।
कुनै ठाउँमा विश्वास गर्नुभयो, कुनै ठाउँमा अविश्वास पनि भयो र त्यो विश्वास र अविश्वासको बिचमा म के थिएँ, म एउटा यी अबोधको म आमा थिएँ। तर मैले कहिले पनि म दीपक खाँडको बहिनी भनेर मैले घमण्ड पनि गरिनँ र मैले कहिले पनि कुनै ठाउँमा पनि मैले रवि दाजुलाई मात्रै मैले चिनाएँ, नत्र मैले चिनाउँदिनँ। दीपक खाँडको बहिनी किन माग्नुहुन्छ भन्नुहुन्छ, दीपक खाँडको बहिनी भन्ने बित्तिकै उहाँहरूले हामी दिन्छौँ नि, सहयोग गर्छौँ भनेर सहयोग गर्नुभएको थियो।
दिइरहेको छु, लाइभ दिइरहेको छु।
आज जसको कारणले गर्दा आज यी बच्चाहरूले यहाँ त्यो हाम्रो यो बच्चाहरू 22 जना मात्र होइन दाजु, म तपाईँलाई भन्न चाहन्छु, यहाँ हिंसामा परेका महिला र बालबालिका संरक्षित यो बालगृहमा हामीले 205 जना महिलाहरूलाई आफ्नै घरमा पारिवारिक पुनर्मिलन गराएका छौँ भने बालबालिकाहरूलाई घर खोजेर हामीले व्यवस्थापन पनि गरेका छौँ र हिंसामा परेका महिला दिदीबहिनीहरू पनि यो संस्थामा आउनुहुन्छ र केही समय हामीसँग रहनुहुन्छ र उहाँहरूको मुद्दा जितिसके पछाडि उहाँहरूको मुद्दा जित्न हामी सफल भएपछि हामी उहाँहरूलाई यहाँबाट महिला जहाँ सक्षम र सबल हुन्छ त्यहाँ हिंसा हुँदैन, महिलालाई सक्षम र सबल बनाउन जरुरी छ र हिंसा न्यूनीकरणै गर्ने हो भने हाम्रो देशमा शिक्षा रोजगारको आवश्यकता छ भनेर हामी त्यस्ता दिदीबहिनीहरूलाई हामी त्यो दिदीबहिनीहरूलाई हामीले रोजगारीमा एउटा रोजगार र आत्मनिर्भर बनाउनको लागि पनि हामीले सिलाइ कढाई तालिमको व्यवस्थापन गरेका थियौँ, तर निरन्तरता दिन सकेनौँ।
टिभीमा लाइभ गइरहेको छ, टिभीमा लाइभ गइरहेको छ।
म अनुरोध पनि गर्न चाहन्छु म दाजुहरूलाई र यहाँ रहेका हिंसामा परेका महिला बालबालिकाहरूले केही सिपमूलक तालिमहरू पनि सिक्ने अवसर अवश्य नै पाउनेछ। दाजुको हाम्रो पाइला हाम्रो संस्थामा टेकिएको छ। सधैँ दाजुको साथ, माया र यो मायाको पनि हामी कदर गर्नेछौँ, निरन्तर रहनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र यहाँ हामीसँग यति मात्र भन्ने हुँदैन, जिल्ला प्रहरी कार्यालयले बेवारिसी अवस्थामा फेला पर्नुभयो भने यहाँ आफ्नै आफन्तबाट एउटा ओठमा दुध हुन पर्ने त्यस्ता बालिकाहरू हिंसामा परेर, लैङ्गिक हिंसामा परेर आउनुभएका त्यस्ता अबोधहरूको म आमा हुँ। उनीहरूको रोदन, उनीहरूको हाँसो, उनीहरूको खुसी, उनीहरूका चित्कारसँग म दिनदिन म ठोकिरहेको छु, जुधिरहेको छु। तर भनेर कति धेरै कुराहरू भन्नुहुन्छ, दिपक खाँडको बहिनी यति राम्री मान्छे किन यसरी हिँड्छे, यो त फिल्मी लाइनमा गए नि हुन्थ्यो, यति धनीको छोरी किन यसरी हिँड्छे, केही पाउँथ्यो भने भन्नुहुन्छ। तर यी वास्तवमा यी बच्चाहरूसँग को पल बिताउँदाको पल, यी बच्चाहरूसँग बस्दाखेरिको माया सायदै कहीँबाट पनि पाइँदैन, जुन माया म यी बच्चाहरूबाट पाएको छु। जसको कारणले गर्दा आज मलाई यी मञ्जुश्रीमा बस्न र यी बच्चाहरूको प्रेरणा मायाले गर्दा आज म आमा बन्दा मलाई खुसी मिल्छ। धेरैले धेरै टिका टिप्पणीहरू गर्नुहुन्छ, तर म उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले हौसला दिनु, जसको कारणले गर्दा धेरै बेसहाराले सहारा पाएका छन्, धेरैले आमा पाएका छन् र धेरै नेपाल अधिराज्यभरि त्यस्ता हिंसामा परेका दिदीबहिनीहरूले न्याय पाएका छन्। जहाँ हिंसा हुन्छ म त्यहाँ पुग्छु, तर कति ठाउँमा टिका टिप्पणी आउँदाखेरि कति यो मन यस्तो रुन्छ, म कहिले नि म दाजुको अगाडि म रुन चाहदिनँ। म दाइहरूलाई आज म दाजुको अगाडि आज हाम्रो भेट पनि धेरै पछि भएको, मेरो त्यही घरमा यहीँबाट दाइ बजारमा हुन्छ, तर हाम्रो भेट हुँदैन। म यहीँ संस्थामा यी बच्चाहरूसँग रमेर बसेको छु र मलाई माया गरेर मलाई हौसला दिन आउनुभएको छ। थप मलाई आज हौसला मिलेको छ। थप मैले रमित ढुङ्गाना दाजु, हाम्रो जय दाजु जस्ता दाजुहरूको म बहिनी मलाई हिम्मत मिलेको छ। म भन्न चाहन्छु, म चितवनमा मात्र होइन, नेपाल अधिराज्यभरि त्यस्ता छरेर रहेका अबोध असहायको म आमा बन्नेछु। तपाईँहरू ढुक्क हुनु, तपाईँहरूको यो शिर कहिले पनि कदापि पनि यो बहिनीले निभ्न दिने छैन। मञ्जुश्री जसरी काठमाडौँमा बस्ती बसालेर एउटा इतिहास रच्न सफल भयो, त्यस्तै मञ्जुश्रीले पनि महिला बालबालिकाको क्षेत्रमा जसको कोही छैन उसको लागि सहारा बनेर कोही पनि सडक पेटीमा रहन नपरोस्, खुल्ला आकाशमुनि बस्न नपरोस्, सबैले खाना छाना नाना पाउन् भन्ने उद्देश्यका साथ म इतिहास रच्छु दाजु भन्दै तपाईँहरूको यो मायाको म कदर गर्छु र सधैँ यो माया उत्साहको म अपेक्षा गर्छु। आज एकदमै भावुक भइरहेको छु। हिजोको दिनमा मेरो दाजुहरूको सुटिङ हुँदाखेरि त्यो दिन आयो हुन्थ्यो, त्यो बालापन आइदियो हुन्थ्यो जस्तो मलाई पनि अनुभूति भइरहेको छ। आज मलाई धेरै जिम्मेवारीले थिचेको अवस्थामा मेरो दाजुहरूलाई भेट्न पाउँदा आज एकदमै खुसीको आँसु झरिरहेको छ। फेरि पनि मेरो दाजुहरूलाई यस संस्थामा स्वागतसहित एकदमै मनदेखि यी बच्चाहरूको आमाको तर्फबाट, सामाजिक अभियन्ताको तर्फबाट, महिला अधिकारी कर्मीको तर्फबाट पनि मेरो दाजुलाई चितवनमा स्वागतसहित सम्मानसहित म बिदा हुन्छु। तपाईँहरूलाई स्वागतम स्वागतम भन्छु। धन्यवाद, नमस्कार।
पनि उपस्थित हुनुहुन्छ। सर्वप्रथम तपाईँहरू सबैलाई मेरो तर्फबाट माया अनि धन्यवाद पनि, विशेष गरी हाम्रो मन्जु बहिनीलाई, किनभने उहाँले होइन सबैले जति पनि बच्चाहरूले आफ्नो परिचय दिनुभएको थियो सबले होइन उहाँकै टाइटल राखेर दिनुभयो नि त। उहाँ यत्रो कति 22जना हुनुभयो होइन, 22जना बच्चा बच्चीको उहाँ आमा बनेर बसिरहनु भएको छ होइन। आमा भनेको यो शब्द नै एकदमै ठुलो र महान शब्द हो र उहाँ 22जना बच्चाहरूको आमा बनेर जुन उहाँहरूको होइन दुःख पीडामा साथ दिँदै हिँडिरहनु भएको छ, त्यसको लागि होइन हाम्रो मन्जुजीलाई धेरै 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 धन्यवाद। र यहाँ आएर मैले थाहा पाएँ हाम्रो दिपक खाँड दाईको बहिनी पनि हुनुहुँदो रहेछ होइन, झन् अझ खुसी लाग्यो। अरू त्यस्तै अब बच्चाहरूलाई भन्न चाहन्छु, अब हाम्रो मन्जु बहिनीले जसरी तिमीहरूको हेरविचार जुन ख्याल होइन राखेको छ, अब तिमीहरूले उहाँको गुण तिर्ने भनेको राम्रोसँग पढेर पछि गएर ठुलो मान्छे बनेर तिमीहरूले ऋण तिर्नुपर्छ भन्दै मेरो दुई शब्द यति टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद भान्जी। सर्वप्रथम त म आज एकदमै भावुक भएको छु। पहिलो मलाई भावुक चाहिँ हाम्रो निर्देशक दिपक खाँडजीले बनाउनु भयो, किनभने उहाँलाई म एउटा राम्रो निर्देशक भनेर मात्र चिन्थेँ, तर आज मन्जु बहिनीको मुखबाट जब सुने कि यो सब गर्नुमा सबैभन्दा ठुलो हात उहाँको छ भनेर सुने, उहाँलाई म सल्युट गर्न चाहन्छु। तपाईँ चलचित्रमा मात्र एउटा उत्कृष्ट निर्देशक होइन हुनुहुँदो रहेछ, तपाईँ वास्तविक जीवनमा पनि तपाईँको यति राम्रो मन रहेछ दिपकजी। मलाई एकदम खुसी लाग्यो कि म त्यस्तो व्यक्तिसँग मैले काम गर्ने मौका पाएको रहेछु जसले आज यो एउटा उदाहरणीय काम गरेको छ। धेरै धेरै धन्यवाद। रह्यो कुरा मन्जु बहिनीको अब उहाँ त एउटा आमा हो, यतिजना भान्जा भान्जी हुनुहुन्छ, उहाँ सबैको चाहिँ आमा बनिरहनु भएको छ, उहाँ एउटा आमा हो। र यो पवित्र ठाउँमा टेक्न पाउँदाखेरि म एकदमै खुसी भएको छु। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि एउटा पवित्र ठाउँमा चाहिँ नि बोलाइदिनु भयो, यहाँ म सबै भान्जा भान्जीहरूलाई भेट्न पाएँ है, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रवि भाइ, मैले एक कल गरेपछि बाबु आउनुपर्छ आज यसो, उहाँ पनि आइदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय किशन भान्जा यहाँ मसँग आएर आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिनाजु जीवन कुमार पौडेल, उहाँलाई मैले जाउँ यस्तो यस्तो छ त्यहाँ जाउँ भने उहाँ पनि रेडी भएर आइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मन्जु बहिनीलाई शुभकामना दिन चाहन्छु, आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोस्। यदि कहिले काहीँ कतै दुःख पर्यो या कुनै कठिनाइ पऱ्यो भने म पनि छु, मलाई पनि सम्झिनु होला। उहाँ जस्तै हो म, तपाईँको दिपक दाइ जस्तै हो म, मलाई पनि सम्झिनु होला। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबै मिडियाहरूमा जति यो हेरिरहनु भएको छ भने केही सक्नुहुन्छ, तपाईँहरूले आफूले सक्नुहुन्छ भने यहाँ मात्र होइन, जहाँ पनि तपाईँले सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।
पिछडिएका सीमान्तकृत जाति चेपाङहरूको उत्थान र उन्नतिको निम्ति केही गर्न सकिन्छ कि भनेर लागिरहेको छु। म चाहिँ 8 वर्ष विदेशमा दुबईमा बसेर नेपाल फर्किँदा मेरो पासपोर्टमा 1.5 वर्षको वर्किङ भिजा बाँकी थियो। त्यो चाहिँ एयरपोर्टमा त्यो भिजा भएको पासपोर्ट च्यातेर ढ्वाङमा हालेर एउटा रोमानी सपना देखेर एयरपोर्टबाट निस्किएको हुँ। 12 वर्षको दौरानमा मैले काम गरेको 3 वर्षमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कान्तिपुरमा हामीले लेखेको समाचार एउटा ओढारमा बस्ने चेपाङको कथालाई पछ्याउँदै हामीले प्रधानमन्त्रीलाई चेपाङ गाउँमा लान सफल भयौँ। त्यति बेलादेखि जोडिएको अभियान हामी विभिन्न 12 वर्ष भयो हामीले यो सुरु गरेको।
कति वर्ष भयो तपाईँहरूको यहाँ? 12 वर्ष।
हामीले चाहिँ चेपाङको बालबालिकाहरूलाई सरकारले डाँडा डाँडामा विद्यालय खोलिदिएको छ, तर भौगोलिक विकटता र खाद्यान्न अभावका कारण कुनै पनि बालबालिका, चेपाङका बालबालिकाहरू सक्षम तवरले स्कुल गएर पढ्न सक्ने अवस्था थिएन। त्यही अवस्थालाई मध्यनजर गर्दै म विशेषतः पत्रकारिता क्षेत्रको मान्छे भएको कारणले गर्दा रिपोर्टिङको क्रममा गाउँमा जान्थेँ। त्यहाँको दारुण अवस्थाले मलाई छुन्थ्यो अनि के गर्न पाए हुन्थ्यो यो समुदायलाई उत्थान गर्नको निम्ति भन्ने मलाई भित्रदेखि एकदम कल्पना थिएँ। संयोगले मैले एक्लै सुरु गरेको अभियानमा थुप्रै पत्रकार साथीहरू जोडिनुभयो। अहिले 13जना पत्रकार साथीहरू हाम्रो टिममा हुनुहुन्छ। देश विदेशमा रहनुहुने सरिदय महानुभावहरूको सहयोग, सद्भाव र मायाले गर्दा यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ। यहाँ 185जना चेपाङका बालबालिकाहरू बसेका छन्।
185।
185जना ठुलो एउटा बटालियन डफ्फा छ। तीलाई हाम्रो नियमित आम्दानीको कुनै पनि स्रोत छैन। विभिन्न दाता महानुभावहरूबाट, सरिदय महानुभावहरूबाट सहयोग सङ्कलन गरेर यिनीहरूलाई बिहान बेलुकाको छाक भरतपोषण गर्ने हो। हामी हाई फाई तरिकाले ठुलो गरेर गर्दैनौँ। यिनीहरूलाई उनीहरूको गाउँमा बिहान बेलुकाको छाक टार्न एकदम मुस्किल हुने, बिहान बेलुका खान नपाउने खाली पेटका मान्छेहरूलाई हामीले यहाँ ल्याएर राखेका छौँ। ठुलो सपना देखेको छैनौँ, सानो सपना छ। बिहान बेलुका, बिहान दाल र भात खाए, बेलुका तरकारी र भात, दिउँसो कहिले भुजा कहिले चिउरा खाजा खुवाएर साधारण तरिकाले र निम्न मध्यम परिवारको नेपाली छोराछोरीहरू कसरी बसेर पढ्छन् त्यही हिसाबले हामीले यहाँ राखेका छौँ, भोको राखेका छैनौँ। यसको निम्ति चाहिँ थुप्रै थुप्रै सरिदय मान्छेहरू हामीसँग जोडिनु भएको छ। आज तपाईँहरू यो फिल्मी क्षेत्रको नायक, तपाईँ चाहिँ एकजना सफल मान्छे, तपाईँहरू दुईजना यहाँ आउनुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। अहिलेसम्म फिल्मी क्षेत्रको एकजना नायिका रेखा थापा आउनुभएको छ एकचोटि, उहाँले ठुलो मात्रामा सहयोग गरेर जानुभएको, त्यसको निम्ति पनि हाम्रो रवि अधिकारीजीको सहयोगमा उहाँ आउनुभएको।
सरोज खनाल।
त्यसपछि अनि सरोज खनाल दाई, त्यो उहाँ चाहिँ मेरो रिलेसनमा पनि पर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँ अमेरिकाबाट फर्किने बित्तिकै, फर्किने बेला म चाहिँ म मेरो गाउँमा देश जाँदैछु, मेरो गाउँमा एउटा चाहिँ चेपाङको होस्टल छ, त्यसको निम्ति केही गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ 3 लाख रुपियाँ सहयोग सङ्कलन गरेर यहाँ ल्याएर चाहिँ बालबालिकाहरूलाई दिनुभएको थियो। यसै गरी तपाईँहरूसँग जोडिन पाउँदा मन्जु बहिनीले आज जसरी यहाँ जोडाउन ल्याउनु भएको छ, बहिनीलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूसँग जोडिनु पाउँदा तपाईँहरू फिल्मी क्षेत्रमा लागेर एउटा अभिनय मात्रै गर्नु हुँदैन, सामाजिक रूपान्तरणको क्षेत्रमा समाजलाई परिवर्तन गर्नको निम्ति केही गरौँ भन्ने जुन भित्री भावनाका साथ तपाईँहरू आउनुभएको छ, हाम्रो यो चेपाङ संरक्षण अभियानमा तपाईँहरू जोडिनु भएको छ, अत्यन्तै हामीलाई खुसी लागेको छ। आजैका मितिदेखि तपाईँहरू दुईजनालाई हाम्रो यो अभियानको एउटा दूतको रूपमा हामी चाहिँ नि तपाईँहरूलाई मनोनयन गर्न गइरहेका छौँ।
हजुर, धन्यवाद।
यो चाहिँ मेरो समितिको भोलि मिटिङ बस्नेछ, त्यसमा म पारित गराउनेछु। तपाईँहरू दुईजना उदयमान द्वय कलाकारलाई हामी हाम्रो यो अभियानको चेपाङ उत्थान अभियानको दूतको रूपमा मनोनयन गरेका छौँ। तपाईँहरू जहाँ देशमा विदेशमा जहाँ जहाँ गए पनि तपाईँहरूले हाम्रो यहाँको अवस्था, यहाँको दारुण अवस्था र हामीले केही गर्न खोजिरहेका छौँ, नेपाल आमाको निम्ति, यो धरतीको निम्ति केही गरौँ भनेर यो सुरु गरेको अभियान हो। तपाईँहरूलाई यो अभियानमा पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। रवि भाइलाई पुनः धन्यवाद, बहिनीलाई पनि निकै म एकदम खुसी भएको छ। आज म निकै वर्षदेखि सपना देखिरहेको थिएँ, मैले बहिनीलाई भनेको पनि हो, मेरो बच्चाहरूलाई तपाईँको आश्रममा लैजाउँ, तपाईँको बच्चाहरूलाई मेरो आश्रममा लिएर आउँ, शनिबारको दिन सँगै सहभोज गरौँ, सँगै खाना खाउँ, नाचगान गरौँ। हाम्रो केटाकेटीहरू अत्यन्तै यो कला क्षेत्रमा अत्यन्तै अगाडि छन्, अब्बल छन्, उनीहरूबाट यिनीहरूले सिक्लान्, यिनीहरूबाट उनीहरूले सिक्लान् भन्ने पनि मेरो कामना हो। आज जुन चाहिँ मन्जु बहिनीले यो पुरा गर्नुभएको छ, अब छिट्टै यो कोभिड सकिएर हाम्रो बालबालिकाहरू सबै एक थरी बालबालिका घर गएका छन्, जो चाहिँ अनलाइन क्लास छन् उनीहरू मात्रै यहाँ छन्। त्यो घर घरमा गएका बालबालिकाहरूलाई पनि मैले प्रत्येक दिन घुमिरहेको छु, म कहिले पनि खाली छैन। उनीहरूको घर घरमा खाद्यान्न लिएर गएको छु। त्यति मात्रै होइन, उनीहरूलाई मात्रै दियो, अरू टुलु टुलु हेरिरहेका हुन्छन्। महाभारत पर्व श्रृङ्खलाको दाँते पहाडमाथि अहिले खाना नपाएर मान्छे भोक भोकै छटपटिएको, गिट्ठा तासिरहेको दृश्य हामीले 5 दिन अगाडिको अन्नपूर्ण पोस्टको फर्स्ट पेजमा त्यो गिट्ठा तास्दै गरेको जुन दृश्यसहितको समाचार, एक पृष्ठ लामो समाचार हामीले प्रकाशित गरिसकेपछि र 7वटा टेलिभिजनमा एकैचोटि चेपाङको कथा हामीले प्रसारण गरेपछि देश विदेशका सरिँदै मान्छेहरू हामीसँग जोडिने क्रम जारी छ।
अनि अर्को एउटा मैले सुनेको कुरा जस्तै तपाईँहरूको यहीँबाट होइन चेपाङ समुदायबाटै पहिलो पहिलो इन्जिनियर पनि तपाईँले उत्पादन गरिसक्नु भएको भन्ने सुनेको थिएँ,
यसबिचमा हजुर हजुर मैले चाहिँ के सोचेको थिएँ भने सुरुमा नै यो चेपाङ जाति अत्यन्तै पछाडि परेको जाति, अब अरूले बोलिदिनु पर्ने उनीहरूको हकहितको निम्ति, म जस्तो मान्छे सधैँ नजन्मेला पैरवी गर्नको निम्ति उनीहरू नै केही बनाउनुपर्छ भनेर चेपाङ जातिको पहिलो इन्जिनियर, अब 4 महिनापछि फुल उसले सर्टिफिकेट लिन्छ, होमराज चेपाङ, ऊ चाहिँ काउलेको हो, मैले भरतपुरमा राखेर एनपिआईमा पढाएको छु। उसलाई चाहिँ टोटल सबै पैसा तिर्ने हो, फ्री कसैले गरिदिएन, एउटा चाहिँ सहयोगदाता खोजेको छु, उहाँ मार्फत उसलाई पढाएको हो। र अर्को चाहिँ एकजना तेज विद्यार्थी छ हामीसँग, उसले चाहिँ अहिले एसएलसी पास गरेको, उसलाई साइन्समा +2 गराएर अनि डक्टरीतिर लैजाने योजनामा छु। त्यसै गरिकन चेपाङको सबै पहिलो पहिलो चिज चाहिँ हामीले हाम्रै होस्टेलबाट निकाल्छौँ।
उत्पादन हुँदैछ।
यो नजिकै रहेको एउटा विद्यालय छ, अब्बल विद्यालय हो, पूर्वी चेतनको तेस्रो राम्रो विद्यालय, त्यो बैरिया माध्यमिक विद्यालय, त्यहाँ हामी हाम्रो बालबालिकाहरू पढ्छन्। त्यहाँ चाहिँ हजुरको 5 कक्षादेखि 10 कक्षासम्म पढ्ने हो, 5 6 7 8 9 10 सबै कक्षामा हाम्रै बालबालिका फर्स्ट सेकेन्ड थर्ड, त्यहाँ बाहुन छेत्री सबै समुदाय मिलेर पढ्छन्। तर यिनी बालबालिकाहरूले अवसर पायो भने हुने रहेछ भन्ने एउटा उदाहरण पनि त्यो हो। हामी रिजल्टको बेलामा जहिले पनि बैरियाले पञ्चकन्या माविले हामीलाई धन्यवाद दिन बोलाउँछ, तपाईँले कसरी पढाउनु भयो, तपाईँले कसरी म्यानेज गर्नुभएको छ, यिनीहरूले जित्छन्, अरू विद्यार्थीले त जित्नै सक्दैनन् भन्ने खालको जुन खालको मैले सोचेर जुन सपना देखेर गरिरहेको थिएँ त्यो पुरा हुँदै हुँदै गएको छ। मैले 12 वर्ष अगाडि जम्मा 25 जना बालबालिकाहरूलाई तल झारेर मेरो पकेटमा जम्मा 52 रुपियाँ थियो। मैले सपना देखिनँ होला सरोज खनाल यहाँ मसँग आइपुग्नुहुन्छ, मैले सपना देखिनँ होला, तपाईँहरू यहाँ आउनुहुन्छ र हामीसँग जोडिनुहुन्छ, यो अभियानमा आउनुहुन्छ भनेर गर्दै गएपछि राम्रो काम गरेपछि मलाई के लागेको थियो भने तपाईँको लालटिन बालेर हिँड्नुहोस् सधैँ, दिउँसो तपाईँलाई मान्छेले बौलायो भन्छन्, तर जब अँधेरो हुन्छ तपाईँको लालटिन खोज्दै खोज्दै आउँछन्। त्यसैले गर्दा पनि यो मूल मन्त्रलाई साथ राखेर साँची राखेर हामीले काम सुरु गरेको हो। म एक्लै गरेको होइन, थुप्रै चेतनका थुप्रै भ्यागाई पत्रकार साथीहरू, क्रियाशील पत्रकार साथीहरू, रवि अधिकारी जस्ता साथीहरूले थुप्रै थुप्रै सरिँदै मान्छेहरूलाई जोडाइदिनु भएको छ। र देश विदेशमा रहनुहुने सरिँदै महानुभावहरूलाई म के भन्न चाहन्छु भने विशेषतः जापानमा बस्नुहुने दीपक नेपाल, फ्रान्समा बस्नुहुने दधी सापकोटा, त्यस्तै जर्मनीमा बस्नुहुने रामप्रताप थापा, उहाँहरू मूर्धन्य व्यक्तित्वहरूको सहयोग नभइदिएको भए यो यता देखिएको बिल्डिङ यो म यो नानीहरूलाई बनाएको छात्रावास हो। यो चाहिँ रामप्रताप थापा सरले जर्मनीबाट सहयोग सङ्कलन गरेर हामीलाई यो 40 लाखको लागतमा यो बनाइदिनु भएको छ। यस्ता थुप्रै सत्पात्र हुनुहुन्छ, यस्ता थुप्रै नेपाल आमाका महान छोराछोरीहरू हुनुहुन्छ जसले चाहिँ नि यो अभियानलाई उत्थान गर्नको निम्ति, यो अभियानलाई अगाडि बढाउनको निम्ति सहयोग गर्नुभएको छ। मैले यहीबाट तपाईँहरू मार्फत यो सम्झन चाहेँ। तपाईँहरूप्रति म आज निकै निकै ऋणी भएको छु, आभारी भएको छु। तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ, भोलि हाम्रो कार्यसमितिको मिटिङ बस्छ। तपाईँहरू दुईजना उदीयमान कलाकारलाई हामी हाम्रो यो अभियानको, महाअभियानको दूतका रूपमा तपाईँहरूलाई मनोनयन गरेर तपाईँहरू जहाँ जहाँ देशमा विदेशमा जहाँ जहाँ पुग्नुहुन्छ यो अभियानको विषयमा, चेपाङ जातिको विषयमा थुप्रै मान्छेहरूलाई अझै पनि थाहा छैन। चेपाङ राउटे राउटे भन्छन्, सबैले राउटेबाट जान्छन्, राउटेलाई भत्ता दिन्छ, सरकारले भत्ता दिन्छ। बिचरा यो चेपाङ यति पछाडि परेको जातिलाई जनजातिमा सूचित गरेको छ। यसले धनाढ्य नेवारका छोराछोरीहरूसँग यो बिचराले कसरी कम्पिटिसन गरोस्, धनाढ्य लाउरेका छोराछोरी गुरुङ मगरका छोराछोरीसँग यो चेपाङले कसरी कम्पिटिसन गरोस्। म सरकारलाई जहिले पनि घचघचाइरहेको छु, भत्ता दिनु पर्दैन, राउटेलाई दिए जस्तो भत्ता दिनु पर्दैन, तर यिनीहरूको शिक्षामा मनोज्ञ राज्यले लगानी गर्नुपर्छ। हामीले खोलेको जस्तो 10वटा होस्टेल चितवनमा खोलिदियो भने कुनै पनि चेपाङले शिक्षाबाट वञ्चित हुन पर्दैन र चेपाङ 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 भनेर राउटे बराबर ऊ चाहियो भत्ता चाहियो भनेर रुन पनि पर्दैन। हामी त्यो भन्न पनि भन्दैनौँ। शिक्षामा अगाडि बढाइदिनुहोस्। तपाईँले गाउँमा गएर टोयलेट बना भन्न पनि पर्दैन, खुला दिशामुक्त क्षेत्र घोषणा गर्न पनि पर्दैन, केही पनि सिकाउनु पर्दैन, पढाइदिनुहोस्। उनीहरू आफै आफ्नो खुट्टामा टेकेर यो देशको निम्ति केही गर्न सक्छन् भन्ने कामना व्यक्त गर्छु। पुनः तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो यहाँको कम्पाउन्डहरू सब तपाईँहरूको
यो सबै कम्पाउन्ड यो 16 कट्ठा जग्गामा घेरिएको कम्पाउन्ड हामी चाहिँ हजुरको जापानबाट दिपक बाबु नेपालले 3 लाख रुपियाँ पठाएर यो हामीले जग हालेको त्यहाँ। अहिले तपाईँको झन्डै हामीसँग 4.5 करोड बराबरको भौतिक संरचना यो विभिन्न सहृदय मान्छेहरूको सहयोगमा, विभिन्न असल मान्छेहरूको सहयोगमा यो बिचमा देखेको यो टिपिकल चेपाङको घर, ठ्याक्कै चेपाङ के हो, चेपाङ कस्तो घरमा बस्छ भनेर मान्छेले जिज्ञासा राख्छन्।
ए यही घर हो, हेरौँ न, हेरौँ न, हेरौँ।
ठ्याक्कै टिपिकल घर यो चेपाङको घर हो। यही घरमा बस्छन्, यही भित्र भात पकाउँछन्, यहीँ खान्छन्। चेपाङको यहाँ चाहिँ म्युजियम पनि हो यो, तर यो पानीले अलिक डिस्टर्ब गरेर अहिले म्युजियम अहिले भित्र राखेको, अहिले हेरौँला।
पानी त धेरै दिन चाहिँ परेछ,
यो चाहिँ चेपाङको ठ्याक्कै टिपिकल घर हो।
यसरी नै बस्छ, यसरी।
हो, ठ्याक्कै यही हो, बसाइ यही हो। तल हुँदैन, खाट साट केही पनि हुँदैन।
ए
यहीँ तल सतरन्जा केही भयो बिछायो अनि सुत्यो, होइन भने यत्तिकै हो। माथि अझै गएर हेर्ने भने त अझै 10 जना कति छ कति त्यो कहाँ पाउनु। तर यो चाहिँ उदाहरणको लागि मैले मिनिममसम्म बनाएको। उता हजुर उतापट्टि म्युजियमतिर जानु पर्यो।
नमुनाको लागि बनाइदिएको।